ल ओके, आज शाखा अधिकृतको आइक्यूसँग सम्बन्धित 86औं टेस्ट हो र म तपाईलाई फेरि भन्छु, यो लेभलको क्वेसन यदि घरमा सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने बुझ्नुस्, हजुरहरूको पर्फर्मेन्स फाइनल इक्जाममा निश्चित हाई हुन्छन्, यही म आशा गर्छु। र आज मैले जति पनि क्वेसन कलेक्सन गरेको छु, हजुरहरूले क्वेसनको लेभल हेर्नुहोला। कुनै कुनै त एकदमै उच्च स्तरको क्वेसन छन्। हजुरहरूले हेर्नुहोस् त, पहिलो क्वेसन विचार गर्नुहोस् त, यो क्वेसन कतिजनाले विचार गर्न सक्नुभयो? यो क्वेसन कतिजनाले विचार गर्न सक्नुभयो? हजुरहरूले मलाई भन्नुहोस् त, यो क्वेसन कतिजनाले विचार गर्न सक्नुभयो? म के भन्दैछु हेर्नुहोस्, यसमा के छ, दुई प्राइम नम्बर हो, यो दुई प्राइम नम्बर हो। त्यसपछि हजुरले हेर्नुहोस्, दुईको दोबर चार, चार भन्दा सानो प्राइम नम्बर, चार भन्दा जस्ट सानो प्राइम नम्बर 3 हो। यो कहानी हो। अब 3को दोबर छ, छ भन्दा सानो प्राइम नम्बर, छ भन्दा सानो प्राइम नम्बर हो 5, 5को दोबर 10, 10 भन्दा सानो प्राइम नम्बर चाहियो, 10 भन्दा ठुलो होइन, 10 भन्दा जस्ट सानो प्राइम नम्बर छ 7। यही कहानी हो यो 7को। अब हेर्नुहोस्, 7 भन्दा दोबर, 7 भन्दा दोबर 14, 7को दोबर 14, 14 भन्दा सानो प्राइम नम्बर चाहियो, 14 भन्दा सानो प्राइम नम्बर 13 हुन्छ, 13 दुना 26। अब मलाई भन्नुहोस्, 26 भन्दा सानो प्राइम नम्बर चाहियो, 26 भन्दा सानो प्राइम नम्बर 23, 23 गुणे 2 46, 23 गुणे 2 46। अब मलाई चाहियो 46 भन्दा सानो प्राइम नम्बर, 46 भन्दा सानो प्राइम नम्बर मलाई चाहियो। यो 46 भन्दा सानो प्राइम नम्बर छैन, 46 भन्दा सानो प्राइम नम्बर यो 43 र यो 43 छ, 46 भन्दा सानो प्राइम नम्बर 43 छ, यही हो। अब चाहिँ 43 हुनुपर्छ। अब 43 भन्दा दोबर, 43 भन्दा दोबर भनेको 86, 86 भन्दा सानो प्राइम नम्बर मलाई चाहियो, 86 भन्दा सानो प्राइम नम्बर यो हो। That is your answer. यसै कारण ठिक आन्सर चाहिँ 43 र 83 हुन्छन्। ध्यान दिनुहोला, यो गजबको क्वेसन छन्। प्राइम नम्बर भन्दा दोबर, दोबर भन्दा सानो प्राइम नम्बरको यो सिरिज हो। यो गजबको कहानी छ, हजुरहरूले ध्यान दिनुहोला। यसमा find the wrong term in the series, wrong term चाहियो। अब यसमा हजुरहरूले हेर्नुहोस् त, म हेर्दैछु यो सेकेन्डवाला म चेक गर्दैछु, 4 र 3 7, 7 र 3 10, 10 र 3 13, 13 3 16, 16 र 3 यता 19 हुनुपर्छ। यस पी पछि यता चाहिँ यस हुनुपर्छ। यु र पी चाहिँ गलत देखियो, यही यु र पी यसमा गलत छ, यसरी गरिदिने, यु र पी गलत छ। भन्नुहोस् यसमा कुन फरक छ? हजुरहरूको माइन्डले भन्यो, हजुरले मलाई भन्नुहोस् त। यो सबै चाहिँ लाउने शरीरमा यो लगाउने चाहिँ वस्तु हो, कानमा लगाउने यो इयरिङ ए होइन, यो आँखामा लाउने, यो चाहिँ होइन, यो चाहिँ खुट्टामा लाउने, यो हातमा लाउने। तर साइकल जुन छन् त्यो अलग छन्। यसै कारण यसको ठिक आन्सर बाइसाइकल हुन्छन्। यसको ठिक आन्सर बाइसाइकल हुन्छ। यो क्वेसन हेर्नुहोस् त, यो क्वेसन हजुरले थाहा पाउनुभयो? यसको कहानी के हो? जेडको आधी, जेडको प्लेस भ्यालुको आधी, जेडको प्लेस भ्यालुको आधी 13, यही हो 13को क्युब, 13को क्युब बराबर दिए, यो 13को क्युब बराबर दिएको छ 2197। 13को क्युब हुन्छन्, ख्याल गर्नुहोला, 13को क्युब बराबर 2197 हुन्छ। हेर्नुहोस् न, आर को प्लेस भ्यालु 18, 18को आधी 9, 9को क्युब बराबर 729 छ। पी 16, 16को आधी 8, 8को क्युब बराबर 512। 10, 10को आधी 5, 5को क्युब बराबर 125 हुनुपर्छ। यसको ठिक आन्सर 125 हुन्छ। यस्तै क्वेसन चाहिँ हजुरहरूलाई इक्जाममा सोधिन्छन्, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यो त हजुरहरूलाई आउँछ नै, यो गजबको क्वेसन छ र यो चाहिँ एकदमै चाहिँ चलेको क्वेसन हो। यो SOLID, यसमा जम्मा 5वटा लेटर छन्, तर यसको कोडमा जम्मा 10वटा लेटर छन्। एउटा लेटरको कोड हो दुईवटा, एउटा लेटरको कोड हो दुईवटा, यसरी कोड गरेको छ। अब हजुर हेर्नुहोस् त, 9 र 4 13, प्लस 4 ले यो डब्ल्यू, त्यसपछि हजुरले हेर्नुहोस् त माइनस 3 ले यो पी, प्रत्येकमा प्लस 4 माइनस 3 गरेको छ। फेरि हजुरले हेर्नुहोस् त, प्लस 4 माइनस 3 गर्नुहोस् त, ओमा प्लस 4 गर्दा 18, यो 15 र यो 4 19, यही हो यो 19, 15बाट 3 12 3 15 यल, यही हो यस र यल। यसमा पनि प्लस 4 र माइनस 3 गर्नुहोस् त, 12 र 4 12 र यो 4 16, 16 भनेको पी, 12बाट 3 यो यल र यो 9 3 12, यल र आई यही हो, यल र यो 12 र 4 16, 16 भनेको पी, 16 भनेको पी र आई यही हो, यही हो पी र आई। यसरी हजुरहरूले हेर्नुहोला। अब तपाईलाई सोधेको छ कसको कोड यो हुन्छन्, हजुरहरूले ध्यान दिनुहोस्, कसको कोड यो हुन्छन्। हेर्नुहोस् त, डब्लुए सबैमा छ, यसमा डब्लुए डब्लुए डब्लुए, यो त डब्लु, यो हजुरले हेर्नुहोस् त, यो यता भने कसको कोड यो हुन्छन् तपाईलाई सोधेको छ। डब्ल्यूमा प्लस 4 गर्दा 27 भनेको यो ए र माइनस 3 गर्दा यो टी हुन्छन्। अब तपाईलाई सोच्नुपर्छ यो पेयरको बारेमा, यक्स र क्यूको पेयरको बारेमा। अब हजुरले हेर्नुहोस् त, टीमा प्लस 4 र माइनस 3 गर्नुहोस् त, टीमा प्लस 4 गर्दा यो यक्स माइनस गर्दा यो क्यू, यो यक्स र क्यू, मैले यो तेस्रो पेयर यक्स क्यू टी छ, यता टी हुनुपर्छ। That is answer. यसको ठिक आन्सर डी हुनुपर्छ। सबैमा डब्लुए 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 समा यो त हुँदैन, डब्लुए दुईवटा पेयरको हामी सोच्दैनौँ, दुईवटा पेयर सबैमा दिएको छ डब्लुए डब्लुए। तेस्रो पेयर भनेको यक्स र क्यू छ, यसको अर्थ टी हुनुपर्छ। टीमा प्लस 4 गर्दा यक्स माइनस 3 गर्दा क्यू, यही हो प्लस 4 र माइनस 3 गर्दा यो यक्स र क्यू हुन्छन्, यसै कारण यो टी हुनुपर्छ, डी वाला हुनुपर्छ। यो क्वेसन हेर्नुहोस्, यो गजबको क्वेसन छ। यो क्वेसन कतिजनाले सोच्न सक्नुभयो? हजुरलाई थाहा छन् नम्बर अफ फ्याक्टर, जस्तै 6को number of factors कसरी निकाल्ने? 6को 6मा कतिवटा सङ्ख्याले भाग लाग्छ, कतिवटा सङ्ख्याले भाग लाग्छ कसैले मलाई भन्नुहोस् त। 6 भनेको 1 गुणे 6 हो, यो 2 गुणे 3 हो। यही जम्मा 4वटा सङ्ख्याले भाग लाग्छ, जम्मा 4वटा सङ्ख्याले भाग लाग्छन् 6मा।
1ले भाग लाग्छ, 2ले भाग लाग्छ, 3ले र यो 6ले, जम्मा 4वटा सङ्ख्याले भाग लाग्छन्। कसरी पत्ता लगाउने नम्बर अफ फ्याक्टर? 6 भनेको प्राइम फ्याक्टर, हेर्नुहोस् त, प्राइम नम्बरको फ्याक्टर 2 गुणे 3लाई हामी 6 भन्छौँ। 2को पावर 1 हो, 3को पावर 1 हो। दुवै पावरलाई एक एकले बढाउनुहोस् त, दुवै पावरलाई यसमा पनि प्लस ए गरिदिनुहोस्, यसमा पनि प्लस ए गरिदिनुहोस्। अब दुवैलाई गुणन गरिदिनुहोस्, 2 गुणे 2, नम्बर अफ फ्याक्टर यसमा 4 हुन्छन्। नम्बर अफ फ्याक्टरले कोड गरेको छ। 12मा नम्बर अफ फ्याक्टर हजुरले हेर्नुहोस् त, 4 तिया 12, 4 भनेको 2को स्क्वायर हो, 3 भनेको 3को पावर 1 हो। नम्बर अफ फ्याक्टर कसरी पत्ता लगाउने? 2मा प्लस ए गरिदिनुहोस्, 1मा पनि प्लस ए गरिदिनुहोस्। यो 3 गुणे 2 6, यही हो नम्बर अफ फ्याक्टर भनेको 6। 18मा नम्बर अफ फ्याक्टर कति हुन्छन् कसैले मलाई भन्नुहोस् त? 18मा कतिवटा सङ्ख्याले निशेष भाग लाग्छ? 18 भनेको 2 गुणे 9, 3को स्क्वायर 2को पावर 1। यसमा पनि 1 बढाइदिनुहोस्, यसमा पनि 1 बढाइदिनुहोस्। अब यो 2 हो, यो 3 हो, 2 गुणे 3 बराबर यो 6। यही हो 18को कोड 6। नम्बर अफ फ्याक्टर 24मा, नम्बर अफ फ्याक्टर 24मा कतिवटा सङ्ख्याले भाग लाग्छ? 6 चौको 24, 8 तिरी 24, 2को पावर 3 गुणे यो 3को पावर 1, 8 गुणे 3 24। 1 बढाइदिनुहोस्, यता पनि 1 बढाइदिनुहोस्, यता पनि 1 बढाइदिनुहोस्। 4 गुणे 2 8, 4 गुणे 2 8। 24मा 8वटा फ्याक्टर हुन्छन्। 24को 8वटा फ्याक्टर हुन्छ, मतलब 24मा 8वटा सङ्ख्याले भाग लाग्छ। नम्बर अफ फ्याक्टर हो यो। 30मा नम्बर अफ फ्याक्टर 2 गुणे 3 6, 6 गुणे 5, 1 1 1 हो पावर सबैको। पावर 1 बढाइदिनुहोस्। पावर 1 बढाउँदा यता पनि पावर 1 बढाउनु पर्छन्, यता पनि पावर 1 बढाउनु पर्छन्, सबैलाई पावरको गुणन गरिदिनुहोस्। अब 2 गुणे 2 गुणे 2, 2 दुना 4, 4 दुना 8, नम्बर अफ फ्याक्टर 8 हुन्छन्। यही हो 30को कोड 8 भनेको यही हो। 36को नम्बर अफ फ्याक्टर हजुरले विचार गर्नुहोस् त, 2को स्क्वायर 3को स्क्वायर 9 चौको 36, यसमा पनि 1 बढाइदिनुहोस्, यसमा पनि 1 बढाइदिनुहोस्, 3 गुणे 3 9, 9वटा फ्याक्टर हुन्छन्। 36को 9वटा फ्याक्टर हुन्छन्। यही हो 9 कोड गरेको छ। अब 42को मलाई चाहियो। 42को कतिवटा फ्याक्टर हुन्छन् कसैले भन्न सक्नुहुन्छ? 2 गुणे 3 गुणे 7, 3 दुना 6, 6 गुणे 7 42। पावर 1 हो, पावर 1 हो, पावर 1 हो। अब एक एक बढाउनुहोस् त, 2 गुणे 2 गुणे 2, 2 दुना 4 दुना 8 हुन्छन्। यसको ठिक आन्सर 8 हुनुपर्छ। 42मा 8वटा सङ्ख्याले भाग लाग्छ, निशेष भाग लाग्छ। 42को जम्मा 8वटा फ्याक्टर हुन्छन्। कुन कुन हुन्छन् कसैले भन्न सक्नुहुन्छ? कुन कुन हुन्छन् 42को? 1 गुणे 42, यो दुईवटा, 2 गुणे यो 21, 2 गुणे 21, यसरी हजुरहरूले गर्नुहोला। अब यो 3 गुणे यो 3, यो 3 गुणे यता हजुरले हेर्नुहोस् त, अब यसमा कतिले गुणन गर्दा 3 गुणे 14, यसरी यो 3 गुणे 14, यसरी हजुरहरूले निकाल्नुहोला जम्मा 14। त्यसपछि हजुरले हेर्नुहोस् त, यो 6 गुणे यो 7, यसरी 2 2 4 2 6 र 2 8, यही 8वटा जम्मा फ्याक्टर हुन्छन्, 8वटा फ्याक्टर हुन्छ। यसरी गरिदिने, यही जम्मा 8वटा फ्याक्टर हुन्छन् 42मा। हेर्नुहोस्, यो एउटा फिगर दिएको छ, यो फिगरमा भनेको छ, यो एउटा फिगर दिएको छ। यो फिगरमा तपाईलाई भनेको छ A1 को दायाँ तर्फको व्यक्तिले, यो A1 सबैको फेस चाहिँ केन्द्रतिर छ, हजुरहरू ध्यान दिनुहोला, सबैको फेस चाहिँ केन्द्रतिर छ, यस्तै सर्कुलरमा बसेको छ। ए को दायाँ यो A2 हो, A2ले G2 को, G2 र हेर्नुहोस् त, लेफ्ट अफ G2, G2 को लेफ्टमा यो G1 व्यक्तिलाई G2 को लेफ्टमा हजुरले हेर्नुहोस् त, यदि एउटा म्यासेज पठाउनु पर्यो भने, यो G2 को राइटको व्यक्तिलाई म्यासेज पठाउनु पर्यो भने बीचमा कतिजना मार्फत सन्देश पठाउनु पर्छ? क्वेसनमा दिएको छ पहिलो र अन्तिम बाहेक। हेर्नुहोस् अब G2ले अब यताको हजुरले हेर्नुहोस् त डाइरेक्सन, G6 एकजना, अब त्यसपछि G5मा आउँछ दुईजना, तिनजना, चारजना र पाँचजना, पाँचजना मार्फत A2ले G1लाई पाँचजना मार्फत सन्देश पठाउनु पर्छ। यसमा दिएको छ एक्सक्लुडिङ फर्स्ट एन्ड यो लास्ट, मतलब यो A2 र यो G1लाई छाडेर, A2 र G1लाई छाडेर। क्वेसनमा A1 को दायाँ तर्फको व्यक्ति, A1 को दायाँ तर्फको व्यक्ति A2 हो र G2 को देब्रे लेफ्ट, G2 को देब्रेमा G1 हो। A2ले G1लाई मेसेज पठाउनु पर्नेछ। यो यसरी यो एरो अनुसार यो डाइरेक्सन जान्छन्। यही कहानी हो। यसको ठिक आन्सर 5 जना हुनुपर्छ। यो क्वेसन गजबको छ, हजुरहरूले ध्यान दिनुहोला। यो क्वेसन हेर्नुहोस् त, नर्थ इस्ट, साउथ र वेस्ट विचार गर्नुहोस्। 1 किलोमिटर पूर्वमा हिँड्छ, 1 किलोमिटर हो पूर्वमा, त्यसपछि दक्षिण फर्कन्छन् र 5 किलोमिटर हिँड्छ। ऊ फेरि उत्तरतर्फ फर्कन्छन् र 2 किलोमिटर हिँड्छन्, उत्तरतर्फ फर्कन्छन् 2 किलोमिटर हिँड्छ। त्यसपछि उनी हेर्नुहोस् त फेरि पूर्वतिर फर्कन्छन्, पूर्वतिर फर्कन्छन् र 2 किलोमिटर हिँड्छन्। त्यसपछि उत्तरतिर 9 किलोमिटर हिँड्छन्, उत्तरतिर 9 किलोमिटर हिँड्छन्। सुरुको बिन्दुदेखि वर्तमान बिन्दुसम्मको दूरी, अहिले यात्राको अन्तिम बिन्दुसम्मको दूरी कति हुन्छन् पत्ता लगाउनु पर्नेछ। कसरी पत्ता लगाउने? अपोजिट डाइरेक्सन घटाइदिनुहोस्। नर्थ र साउथ, साउथ कम छन् 5 घटाइदिनुहोस् त, यता 4 बाँकी। इस्टमा 1 र 2 टोटल चाहिँ 3 हो। 4 र 3 को एल, 4 र 3 को ट्रिप्लेट 5 हुन्छन्, यही हो 5। यसको ठिक आन्सर 5 हुनुपर्छ। डिस्टान्स चाहिँ 5 किलोमिटर हुन्छ। यस्तो क्वेसन मैले क्लासमा धेरै गरेको थिएँ। यो क्वेसन हेर्नुहोस् त, टोटल कतिवटा ट्रियाङ्गल हुन्छ? यो क्वेसन कसरी सोच्ने कसैले मलाई भन्नुहोस् त, यसमा टोटल कतिवटा ट्रियाङ्गल हुन्छ? हजुरहरूले विचार गर्नुहोस्। सबभन्दा पहिला हजुरहरूले विचार गर्नुहोस् यो ठुलोमा अब विचार गर्नुहोस्, जसको केन्द्र यो छ, यो केन्द्रमा 8वटा देखियो, यो केन्द्रबाट 8वटा, त्यसपछि 8वटा ट्रियाङ्गल भएको फिगरको केन्द्र यो पनि छ, यो पनि छन् 8वटा, यही हो यो 8वटा, अर्को 8वटा। त्यस पछाडि यो 3वटा, हजुरले ध्यान दिनुहोला, यो 3वटा अर्को छ, अर्को हो यो 3वटा, अर्को हो यो 3वटा, र त्यस पछाडि बाँकी बच्यो। हजुरले हेर्नुहोस्, यो 8वटा भित्र र एउटा यो ठुलो हो 8वटा वाला, यो भित्रको सबै काउन्ट भइसक्यो। तर यो 8वटा भन्दा बाहिरको यो ट्रियाङ्गल र यो ट्रियाङ्गल काउन्ट भएको छैन, फेरि प्लस 2 हुन्छन्। अब टोटल काउन्ट गर्नुहोस् त कति हो? 8 8 16, 16 र 5 21, टोटल 21वटा हुनुपर्छ, टोटल 21वटा हुनुपर्छ। क्वेसन हेर्नुहोस्, यसको कहानी हजुरहरूले विचार गर्नुहोला। मध्यबिन्दु, यो कर्भ पोइन्ट मध्यबिन्दु, यो मध्यबिन्दुमा गएको छ, 90 डिग्री घुमेको छ, मध्यबिन्दुमा छ। अब यो पोइन्ट मध्यबिन्दुमा जान्छन्, यो हो, यसमा यो ठिक छ, यो गलत, यो गलत, यो ए अथवा डी हुन्छन्, ए अथवा डी हुन सक्छ। त्यसपछि हजुरहरूले विचार गर्नुहोस्, बाहिरको 180 डिग्री माथिबाट तल, मतलब बाहिरको वाटर इमेज भन्दा हुन्छन्, बाहिरको वाटर इमेज यो भित्रको बाहिर, हजुरले हेर्नुहोला यही हो बाहिर आएको, यो भित्रको बाहिर यसको वाटर इमेज अथवा यसलाई पुरै चाहिँ 180 डिग्री यसरी घुमाउँदा अब बाहिरको यो भित्रको बाहिर आउँछ, यो त बाहिर आउनुपर्छ, दुवैमा बाहिर छ। अब यो बाहिरको जस्ताको त्यस्तै भित्र गएको छ, हजुरले हेर्नुहोला यो यसरी यो भित्र गएको छ, यही हो भित्र गएको, यतातिर यतातिर माथितिर सरेको छ, जस्ताको त्यस्तै। बाहिर यदि यस्तो छ भने सेम जस्ताको त्यस्तै भित्र चाहिँ यसरी सर्छ, यो भित्र यसरी सर्छ जस्ताको त्यस्तै। यो यतातिर फर्केको छ, ए गलत, यसको ठिक आन्सर डी हुनुपर्छ, जस्ताको त्यस्तै सर्नुपर्छ, यो भित्र जस्ताको त्यस्तै सर्नुपर्छ, यो ओ चाहिँ बाहिर आउनुपर्छ। यसरी हजुरहरू ध्यान दिनुहोला। यो इन्सर्ट the missing character कतिजनाले सोच्न सक्नुभयो मलाई भन्नुहोस् त? यो इन्सर्ट the missing character कतिजनाले सोच्न सक्नुभयो मलाई भन्नुहोस्? हेर्नुहोस् त म कसरी सोच्छु। 26 प्लस 7 33, घटाउनुहोस् त 15 प्लस 9 24, घटाउँदा कति 9, 9 भनेको 3 को स्क्वायर हो, यही महानुभाव हो यो 3, यही महानुभाव हो 3। देखियो यसमा पनि अब हेर्नुहोस् त, एकचोटि चेक गर्नुहोस् त, 32 प्लस 8 40 माइनस 18 प्लस 6 24, घटाउनुहोस् त 16, 16 भनेको यो 4 को स्क्वायर हो, यही हो यो 4, 4 को स्क्वायर हो, यही हो यो 4। फेरि चेक गर्नुहोस् त, दुवैलाई जोड्नुहोस् त, 60 माइनस 9 प्लस 2, 9 र 2 11, घटाउनुहोस् त 49, 7 को स्क्वायर छ, ठिक छ, 7 को स्क्वायर ठिक छ। क्वेसन हेर्नुहोस् त, 33 र यो 15लाई जोड्नुहोस् त, 33 र 15लाई जोड्दा 48 बाट 8 र 4 12 घटाउनुहोस् त, घटाउँदा कति 36, 36 भनेको यो 6 को स्क्वायर हो, 6 को स्क्वायर यता 6 हुनुपर्छ, यता 6 हुनुपर्छ। यसरी हजुरहरूले सोच्नुहोला। यो इन्सर्ट the missing character घरमा हजुरहरूलाई प्र्याक्टिस गर्नुपर्छ। संसारकै सबभन्दा बेस्ट टुल हो आफ्नो माइन्डलाई सार्प बनाउने, संसारकै सबभन्दा बेस्ट टुल हो, संसारकै सबभन्दा बेस्ट टुल हो। हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। यो क्वेसन, यो म्याट्रिक्स कतिजनाले सोच्नुभयो? यो म्याट्रिक्स कसैले सोच्नुभयो? हेर्नुहोस्, 17 प्लस 22 29, र अब यो दुवैलाई पनि जोड्नुहोस्, 21 प्लस 8 जोड्नुहोस् त 29 बराबर छ। सेम कहानी, 33 र यो 38लाई जोड्नुहोस् त, 35 35 70, 70 र 1 बाँकी 71, सेम कहानी। अब यो दुवैलाई जोड्नुहोस् त, यो दुवैलाई 9 2 11, 4 2 6 र 1 7, यो पनि 71 सेम हुन्छन्। म यो भन्दैछु 33 प्लस 38 बराबर 29 प्लस 42 दुवै सेम हुन्छन्, म यो भन्दैछु। फेरि हेर्नुहोस् 41 र यता वाट चाहियो, 41 प्लस यो वाट खाली स्थानमा के हुनुपर्छन्, जोड्दा 37 प्लस 50 87 हुनुपर्छ, 37 प्लस 50 87 हुनुपर्छ। मलाई भन्नुहोस् त, एकमा 6 जोड्दा यता 46 हुनुपर्छ अनि 87 भएन, यसको ठिक आन्सर 86 हुनुपर्छ, यो 45 46 हुनुपर्छ। हजुरले ध्यान दिनुहोला। ल भन्नुहोस्, यसमा कुन अरूभन्दा फरक छ? फाइन्ड आउट वर्ड वन, एउटा अरूभन्दा फरक कुन हो? हजुरहरूले एकपटक विचार गर्नुहोस्। सिम्पल लजिक छ। हेर्नुहोस्, दुवैको सम बिचमा छ, दुवैको सम बिचमा छ, दुवैको सम बिचमा छ, तर दुवैको सम बिचमा छैन। यो चाहिँ फरक छ, अरूभन्दा फरक छ, यो अरूभन्दा फरक छ। ल भन्नुहोस् त, इम्बेडेड फिगर, यो इम्बेडेड फिगर कतिजनाले सोल्भ गर्न सक्नुभयो? अब एकपटक हजुरहरूले सोच्नुहोस् त, यो त एकदमै सजिलो छ, हजुरले थाहा पाउनुभयो यो सजिलो छ। कुनमा देखिएको छ? यो डीमा देखिएको छ। हजुरले हेर्नुहोस् त, यो यता, यो चाहिँ के तल जाने, तल जाने र यो यता जाने, त्यसपछि यो र त्यसपछि तल। यो गुड डीमा छ, डीमा नै छैन, अरूमा त सम्भवै देखिएन, डीमा छ। यसको ठिक आन्सर डी हुनुपर्छ। ओपेन डाइस हजुरहरूलाई थाहा होला, यो संसारकै सबभन्दा सजिलो हो। 3 डट, 3 डट भएको फेसको अपोजिटमा 3 डट छ, यसको अपोजिटमा कुन हुन्छन्? 3 डटको अपोजिटमा अल्टरनेट, 3 को अपोजिटमा यता 6 हुन्छन्, 3 को अपोजिटमा 6 हुन्छ, अल्टरनेट छ यो, 3 को अपोजिटमा 6 हुन्छन्, 1 को अपोजिटमा 2 हुन्छ, 4 को अपोजिटमा 5 हुन्छ। यसको कहानी सिम्पल छ, यसको कहानी सिम्पल हो। थाहा पाउनुभयो? हेर्नुहोस् त, डटलाई विचार गर्नुहोस् त, यो डट एक स्टेप, यो सरी कालो, यो कालो कहानी हजुरले हेर्नुहोस् त, यो कालो रेक्ट्याङ्गल एक स्टेप मतलब यो बिचमा र त्यसपछि दायाँतिर सरेको छ। फेरि हजुरले हेर्नुहोस् त, यो एरो यताबाट लेफ्टतिर एन्टी क्लकवाइज यता, त्यसपछि यो यता आएको, यो क्लकवाइज यताबाट यता र त्यसपछि माथि गएको छ। अब यसमा पनि हजुरले हेर्नुहोस् न, यो यता छन् बिचमा, त्यसपछि दायाँ। अब यसमा हेर्नुहोस्, यो यता छन् बिचमा छ भने यता चाहिँ यता जानुपर्छ। हजुरले हेर्नुहोस् त, यता जानुपर्छ, यो क्रमशः अगाडि बढेको छ, यो बिचमा र यो। अब यो हो यतातिर गएको छ क्लकवाइजमा, अब यतातिर आउनुपर्छ, यो यता आउनुपर्छ, दुवैमा छ, एमा छ र यो सीमा छ, यो र यो गलत, ए र सी दुवैमा छ यस्तो। अब यो एरोलाई हेर्नुहोस् त, एरो एन्टी क्लकवाइज दिशामा यता आयो, अब यो यता आउनुपर्छ, यता आउनुपर्छ, किनभने यो मात्रै 45 डिग्री मात्रै घुमेको छ, यसै कारण यता हुनुपर्छ। यसको ठिक आन्सर ए हुनुपर्छ, यसको ठिक आन्सर ए हुनुपर्छ। हजुरले हेर्नुहोस्, एरोलाई विचार गर्नुहोस् त, यो एरो बिचमा छ, अब चाहिँ अब यो शीर्ष बिन्दुमा आउँछ, यही हो शीर्ष बिन्दुमा यो आउनुपर्छ। यो क्वेसन कतिजनाले ध्यान दिन सक्नुभयो हजुरहरूले मलाई भन्नुहोस् त, यो क्वेसन कतिजनाले ध्यान दिन सक्नुभयो? यो क्वेसन कतिजनाको माइन्डले भन्यो?
क्वेसन पढ्नुभयो कतिजनाले? पुरै संसार छ। क्वेसन हेर्नुहोस् त, म यता तल सोल्भ गर्छु। क्वेसन विचार गर्नुहोस् त सबैजनाले, हजुरहरूले क्वेसन विचार गर्नुहोस् त, क्वेसनमा के सोधेको छ हेर्नुहोस्। सुरुमा छ 21 जना, एकदमै ख्याल गर्नुहोला, क्वेसन एकदमै सावधानीपूर्वक हजुरले पढ्नुहोला। क्वेसन चाहिँ एकदमै गजबको क्वेसन छन्, यस्तै क्वेसन हजुरहरूलाई इक्जाममा धोका दिन्छन्। उभिएका थिए 21 जना विद्यार्थीहरू पंक्तिमा उभिएका थिए। 21 student were standing in a row. अब हेर्नुहोस्, Nitu wants to join among them. अहिले यो 21 जनामा नितु चाहिँ काउन्ट भएको छैन, उसले इच्छाएको हो जोइन गर्न, यो 21 जना स्टुडेन्टभित्र जोइन गर्न इच्छाएको हो, इच्छा गरियो। अब हेर्नुहोस्, Teacher asked Nitu to stand behind Madhav. माधवको पछाडि, हजुरले हेर्नुहोस् माधव हो, ध्यान दिनुहोला, माधव र माधवको पछाडि, यसलाई हामी पछाडि भन्छौँ, ख्याल गर्नुहोला, यसलाई हामी पछाडि भन्छौँ, यसलाई हामी अगाडि भन्छौँ। माधवको पछाडि यता चाहिँ नितु छ, यता नितु राखिदियो, यता ध्यान दिनुहोला, माधवको पछाडि नितु। हेर्नुहोस् ब्याक, माधव जुन छन्, हेर्नुहोस् माधव जुन छ पछाडिबाट दसौँ, एकदमै ख्याल गर्नुहोस् त, सुरुमा हो 21 जना, ध्यान दिनुहोला 21 जना। अब नितु जोइन भयो, हेर्नुहोस् यो माधव 21 जनामा माधव पछाडिबाट दसौँ छ, दसौँ छ। हेर्नुहोस् यसको अर्थ मानव यो माधवको पछाडि 9 जना छ। अब माधव भन्दा जस्ट पछाडि नितुलाई यदि राखिदियो भने अब नितुको पछाडि 9 जना हुन्छन्, अब एकजना थपियो। नितुको अब जुन क्रम जुन हुन्छन् अब चाहिँ पछाडिबाट दसौँ हुन्छन्, किन अब 21 जना छैन, अब नितुको क्रम दसौँ हुन्छन् र एकजना थपेपछि माधवको क्रम अब 11 हुन्छन्। एकदमै स्पष्ट बुझ्नुहोस्, माधवको क्रम अब चाहिँ पछाडिबाट 11 हुन्छ। किन सुरुमा 10 थियो, यसको पछाडि एकजना थपेपछि नितुको क्रम अब दसौँ हुन्छन्, माधवको क्रम पछाडिबाट 11 हुन्छन्। पहिला हजुरहरूलाई यो कुरा बुझ्नुपर्छ, माधवको क्रम। र यदि अब 22 जना हो टोटल, ध्यान दिनुहोस्, अब हो टोटल 22 जना, पहिला भन्दा पहिला 21 जना, अब चाहिँ 22 जना। क्वेसनमा के सोधेको छ? Looking at the height of the student, teacher interchange the position of a student standing 14th from the back. ब्याकबाट पछाडिबाट 14th, पछाडिबाट यो एकजना नयाँ व्यक्ति छ, पछाडिबाट 14th, यो 14th, योसँग ध्यान दिनुहोला, पछाडिबाट 14th, हेर्नुहोस् यो पछाडिबाट 14th। अब इन्टरचेन्ज, अब हजुरले मलाई भन्नुहोस् त, यदि पछाडिबाट माधव 11मा छ भने अब अगाडिबाट यदि अगाडिबाट 12औं पोजिसनमा छ कुनै व्यक्ति अगाडिबाट 12औं पोजिसनमा छ भने जम्मा हो 22 जना, यो व्यक्ति पत्ता लगाउनुहोस्। अगाडिबाट यदि 12औं स्थानमा छ भने सबैको क्रम पछाडिबाट दिएको छ, त यसको क्रम पछाडिबाट कति हुनुपर्छ? दसौँ हुनुपर्छ। पछाडिबाट दसौँ, यो पछाडिबाट कति हुनुपर्छ हजुरले हेर्नुहोस् त, पछाडिबाट 11 हुनुपर्छ। टोटल हो 22 जना, 22 प्लस 1बाट यो 12 घटाउनु पर्छ। टोटल प्लस 1बाट यो 12 घटाउनु पर्छ। टोटल प्लस 1 हो 22, 22बाट 12 घटाउँदा यो 23बाट 12 घटाउँदा यता 11 हुनुपर्छ। हेर्नुहोस् 11, ब्याकबाट 11 हो माधव। हजुरलाई थाहा छ यो 12 फ्रम the front भनेको त्यो व्यक्ति माधव नै छ। क्वेसन गजबको छ यो। दायाँबाट 12औं पोजिसनमा माधव पर्छ, यो माधव पर्छन् 12औं पोजिसनमा, यसको नाम माधव हो। क्वेसनमा दिएको छ माधव र एलाई इन्टरचेन्ज गरेको हो। माधव अब यो स्थानमा आइसक्यो र ए चाहिँ अब यो स्थानमा आइसक्यो। अब तपाईलाई सोधेको छ how many students are standing between Nitu र माधव। हेर्नुहोस् यो नितु र माधवको, माधव अब यो स्थानमा आइसकेको छ, क्रमको फरक हो 10 र 14, क्रमको फरक हो 4, बिचमा 3 जना, बिचमा 3 जना, क्रमको फरक हो 4, बिचमा 3 जना। यही क्वेसन हो। हजुरहरूले एकपटक फेरि पढ्नुहोला, यो क्वेसन फेरि एकपटक हेर्नुहोला। यो क्वेसन हेर्नुहोस् त कसरी गर्ने, यसको उपाय के हो, यो क्वेसन सोल्भ गर्ने उपाय के हो, कसैको माइन्डले भन्यो यो क्वेसन सोल्भ गर्ने उपाय के हुन सक्छन्। सबभन्दा पहिला हजुरहरूले के गर्नुहोला, भाग राख्नुहोला, यसमा भाग राख्नुहोला र गुणन पुट गर्नुहोला। पहिला यो दुईटा पुट गर्नुहोला। मतलब कसको अर्थ भाग हो, माइनसको अर्थ भाग हो, माइनसको सट्टामा भाग राख्नुहोला। अब कसको अर्थ गुणन हो, प्लसको अर्थ गुणन हो, प्लसको स्थानमा गुणन राख्नुहोला। म तपाईलाई के भन्दैछु, किन मैले सुरुमा राखेँ, 36मा 12ले भाग लाग्छ, लाग्छ भने अब यसमा पुरै राख्नुहोस्। अब गुणनको अर्थ के, गुणनको अर्थ हो प्लस, यता प्लस हुनुपर्छ। भागको अर्थ हो माइनस, अब यता माइनस हुनुपर्छ, भाग हुँदैन, अब माइनस हुनुपर्छ। सोल्भ गर्नुहोस् त, 12 तिया 36, 3 प्लस यो 4 गुणे 3 12 प्लस 6 र माइनस 12, 6 र 3 9, यो 60 हुन सक्दैन। ए गलत, ए गलत, मैले यसलाई चेक गरेँ। अब पहिला भाग र गुणन राख्नुहोस्। मैले किन भाग र गुणन राख्छु सुरुमा, 36मा यदि 12ले भाग लागेन भने, भिन्नमा आयो भने यो 60 हुन सक्दैन, यसरी चेक गरिदिने। हेर्नुहोस् न, अब माइनसको अर्थ भाग हो, यता माइनस छ, यता भाग गर्नुहोस्। हेर्नुहोस् 15मा 3ले भाग लाग्छ, यसको अर्थ अब यसमा सबै राख्नुपर्छ। अब माइनसको अर्थ भाग हो, फेरि हेर्नुहोस् त अब प्लसको अर्थ गुणन हो, यता प्लस छ, यता गुणन गरिदिनुहोस्। भागको अर्थ माइनस छ, यता माइनस गरिदिनुहोस्। गुणनको अर्थ प्लस छ, यता प्लस गरेर अब हजुरहरूले विचार गर्नुहोस् त, 53, म यता सोल्भ गर्छु, 53 माइनस 4 गुणे 5 20 प्लस 15मा 3ले भाग गर्नुहोस् त 5। अब 53 र 5 58बाट 20 घटाउँदा 38, ठिक छ। यसको अर्थ बी चाहिँ ठिक हो, यसको अर्थ बी विकल्प ठिक छ। यसरी गरिदिने, यसरी गर्ने। क्वेसन हेर्नुहोस्, यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो मलाई भन्नुहोस् त। घडीमा 5:45 बजेको छ, घडीमा 5:45 बजेको छ भने मिररमा ऐनामा कति बजेको होला? कतिबाट घटाइदिने मलाई भन्नुहोस् त। 11:60बाट घटाइदिने, घटाउनुहोस्। 11बाट 5, 6 र 5 11 अनि 15, 6:15 हुनुपर्छ। यसको ठिक आन्सर 6:15 हुनुपर्छ। कहानी समाप्त। यो क्वेसन हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोला। यो दुई प्रकारको क्वेसन, यसको आन्सर यसको आन्सर फरक फरक पनि छन् वेबसाइटमा दिएको, तर म तपाईँलाई के भन्छु, विकल्पमा जुन दिएको छ हजुरहरूले के गर्नुहोला त्यसमा ठिक हान्ने। यो चाहिँ चक्करमा हजुरहरूले नपर्नुहोला। यो क्वेसनको चक्करमा 12% खरिद गर्दा किन्दा र यो हजुरले हेर्न दुवैमा किन्ने बेलामा पनि र बेच्ने बेलामा पनि 12% चाहिँ उसले त्रुटिपूर्ण तौल प्रयोग गरी ठगी गर्छन्। यसमा हजुरहरूले सक्सेसिभ रुल लगाएर पनि यो ए प्लस बी प्लस यो एबी बाई 100 सबै प्रतिशतमा छ। यसरी पनि यो क्वेसनलाई सोल्भ गर्ने चलन छ। हेर्नुहोस् त, म यसरी गर्छु, 12 प्लस 12 प्लस यो 12 गुन्ने 12 2200, 12 गुन्ने 12 144, माथि 144 हो, माथि 144, यता दशमलव राखिदिनुहोस्, 24 1 25, 25.44। एउटा उपाय यो हो। म फेरि भन्छु, क्वेसनमा यदि एउटा कन्डिसन दिएको छ हैन कि प्रत्येक पटक 1 केजी किन्ने बेलामा 1 केजी को तौल युज गर्छ र बेच्ने बेलामा पनि 1 केजीको तौल युज गर्छ। हेर्नुहोस्, म तपाईँलाई के भन्दैछु, यो क्वेसनको आन्सर अर्को पनि देखिन्छन्। 12% को अर्थ भिन्नमा मलाई भन्नुहोस् त, 4% बराबर 1/25, 12% बराबर हुन्छ 3/25। किन्ने बेलामा 25 को समान, हजुरले ध्यान दिनुहोला, 25 को समान बढाएर 25 र यो 3 28, 28 केजी किन्छ। बेच्ने बेलामा 25 केजी बेच्छ, तर 3 केजी घटाएर घरबाट 22 केजी मात्रै चाहिँ बेच्छ। अब यसमा सक्सेसिभ युज गर्नुहोस् त, 25ले 25 कट, यो 22 र यता 28, 11 र यो 14, 11मा किन्यो 14मा बेचियो, कति? 11, यो 14 दुना 28, 11 5, यो 11 4, यो 3, हजुरले हेर्नुहोस् त, यो 3, यो 3, 3/11, 3/11% भनेको कति? कसैले मलाई भन्नुहोस् त। 3/11 भनेको 1/11 बराबर 9.09%। 3/11 भनेको यता इन्टु 3 गरिदिनुहोस्, यता पनि इन्टु 3 गरिदिनुहोस्, 27.27% पनि यसको आन्सर हुन्छ। कति बेला हुन्छन् यसको आन्सर 27.27? जति बेला प्रत्येक पटक 1 केजी किन्छ र 1 केजी बेच्छ, यो पनि यसको आन्सर हुन्छन्। तर यो क्वेसनमा हजुरहरूले यसमा टिक हान्नुहोला। यो क्वेसन अलिकति विवादित छन्। यसमा एउटा कन्डिसन दिएको हुन्छन्, प्रत्येक पटक 1 केजी किन्छन् 1 केजी बेच्छ, त्यो अवस्थामा यसको आन्सर यो हुनुपर्छ। मैले यो क्वेसन क्लासमा गरेको पनि थिएँ। ल भन्नुहोस्, यो क्वेसन कसरी गर्ने हजुरहरूले विचार गर्नुहोस् त। डाटा हजुरहरूले हेर्नुहोस्, 15% को अर्थ, 15% को अर्थ कति? कसैले मलाई भन्नुहोस् त। 5% 1/20, 15% भनेको 3/20। 3/20 को अर्थ 20मा किनेको छ, नाफा छ 3, नाफा 23मा बेचियो। फेरि हेर्नुहोस् त, 12% नाफा, 12% भनेको 25/3, यो 3/25, 25मा किन्यो र यो 28मा बेचियो। सक्सेसिभ लगाइदिनुहोस्, 4ले कट गर्नुहोस् त, 5 चौको 20, 4ले कट गर्नुहोस्, यो 7, 25 पञ्चे 125, 125, 7 तिया 21, यो सुरुको र सबभन्दा अन्तिमको मूल्य यो अन्तिमको मूल्य हुन्छन्। 7 तिया 21, 7 दुना 14, 14 र 2 16, अन्तिमको मूल्य यसमा 161 हो। क्वेसनमा दिएको छ 322, इन्टु 2 गर्नुहोस् त, इन्टु 2 गर्दा 16 दुना 32 र यो 2, यता पनि इन्टु 2 गर्नुहोस् त, 250। सुरुको मूल्य 250 भएपछि अन्तिम मूल्य 322 हुन्छ। अन्तिम मूल्य 322 छ, यसको अर्थ सुरुको मूल्य 250 हुन्छ। यसरी गरिदिने यो क्वेसनलाई सक्सेसिभ युज गर्नुहोला रेसियोबाट। यो क्वेसन मैले क्लासमा गरेको थिएँ, यो क्वेसन हजुरले सक्सेसिभ गर्नुहोला। क्वेसन हेर्नुहोस् त, क्वेसन विचार गर्नुहोस् त, म के भन्दैछु। क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त। हालको रेसियो, राम र रमेशको हालको रेसियो, राम र रमेशको हालको रेसियो विचार गर्नुहोस् त, 3/5 छन् हालको रेसियो। 7 वर्षपछि, यो 7 वर्षपछि रेसियो जुन हुन्छ, 7 वर्ष पछिको रेसियो दिएको छ 4:5। मैले के भनेको थिएँ, फरक समान हुनुपर्छ। 4:5मा फरक 2 छ, यसमा फरक यो 4:5मा फरक 1 छ, फरक 1 छ, यसमा फरक 2 छ, 3 र 5 को फरक 2 हो, यसको फरक पनि 2 बनाइदिनुहोस्। यता इन्टु 2 गर्दा 8:10 हुन्छ, 8:10 हुन्छ। अब फरक यता पनि राम र रमेशको फरक 2, यता पनि फरक, फरक समान हुनुपर्छ। दुईजनाको एजको फरक जहिले पनि समान हुनुपर्छ। अब मलाई भन्नुहोस् त, कतिले बढेको छ? 5ले बढेको छ, तर बढ्नुपर्छ 7ले। 7 बनाइदिनुहोस्। 7/5ले गुणन गर्दा यो 7 भएन। हजुरले हेर्नुहोस् त, यता पनि इन्टु 7/5 गरिदिनुहोस्। तपाईँलाई रमेशको प्रेजेन्ट एज सोधेको छ, रमेशको, त मलाई रमेशको प्रेजेन्ट एजमा गुणन गर्नुपर्छ। 5ले 5 कट, 7 आयो। यही हो 7 वर्ष, यही हो 7 वर्ष। यसरी गरिदिने। यो गजबको क्वेसन हो यो, यही हो 7 वर्ष। यो क्वेसन हेर्नुहोस् त, क्वेसनमा के सोधेको छ, क्वेसन पढ्नुहोस् त, क्वेसनमा के सोधेको छ, एकपटक हजुरहरूले क्वेसन पढ्नुहोस् त, क्वेसनमा के सोधेको छ। तिनीहरूले खर्च गरेको कुल पैसा पत्ता लगाउनुहोस्। जम्मा हो 20 जना, 20 जनाले मैले मान दिए 20 को मल्टिपल, जम्मा खर्च गरेको हो 20 एक्स, मैले यो मान दिए, जम्मा खर्च गरेको हो यो 20 जनाले जम्मा खर्च गरेको हो 20 एक्स। त यसको औसत कति? 20 जनाको जम्मा खर्च हो 20 एक्स, त एक जनाको औसत हो एक्स। अब हेर्नुहोस्, 19 जनाले अब प्रत्येकले 175 इच, यसमा प्रत्येक हुनुपर्छ, जनाले प्रत्येक 175 खर्च गर्यो त 19 जनामा टोटल खर्च 19 गुणे 175, यो 19 जनाको टोटल खर्च हो। अब एकजनाको बाँकी जुन एकजना जुन छन् 20 विद्यार्थीले, अब हजुर हेर्नुहोस्, 20 जनाको औसतभन्दा, औसत यक्स हो, औसतभन्दा 19 बढी एकजनाले यक्स भन्दा यो 19 बढी यक्स प्लस 19 खर्च गरेको छ। यही बराबर हो जम्मा खर्च यो 20 यक्स। तपाईलाई 20 यक्स निकाल्नुपर्छ। सोल्भ गर्नुहोस्, यो गुणन छैन। अब यता हेर्नुहोस् त, यो यक्स दायाँ साइडमा माइनस यक्स गर्दा, यो यक्स दायाँ साइडमा माइनस यक्स गर्दा 19 यक्स हुन्छन्। अब यता र यता 19 कमन, हजुरले हेर्नुहोस् त 19 कमन, 175 र प्लस 1, यता पनि यो 19 यक्स हो, 19ले यो 19 कट, यक्स बराबर आयो 176, 176 हो, यक्स बराबर हो 176। मलाई चाहियो जम्मा, जम्मा भनेको 20 यक्स चाहियो, यता इन्टु 20 गर्नुपर्छ, यता पनि इन्टु 20 गर्नुपर्छ, 20 यक्स आएन। 6 गुणे 2 12, 6 गुणे 2 12, यसमा मात्रै छ यो 12, लास्टमा 2 0, लास्टमा 2 0, 6 गुणे 2 12, 17 दुना 34 र 1 35, यही हो 35 20। यसको ठिक आन्सर 35 20 हुनुपर्छ। यसरी गर्ने नि, यो हो कहानी, यसरी सोच्नुपर्छ। क्वेसन हेर्नुहोस् त, क्वेसन विचार गर्नुहोला, क्वेसन विचार गर्नुहोस्, गजबको क्वेसन छ। इफिसियन्सी, पहिला मलाई इफिसियन्सी भन्नुहोस् त, ए र बी को इफिसियन्सी भन्नुहोस् त, इफिसियन्सी भन्नुहोस्, ए र बी को इफिसियन्सी भन्नुहोस्। बी भन्दा 40% कम कुशल छन्, कम इफिसियन्ट छ बी भन्दा। बी को मैले मान दिए 10, 10 को 40% 4 कम, 4 कम हो, यो ए को इफिसियन्सी हो, 4 कम, 4 कम भनेको 6। दुवैजनाको इफिसियन्सी कति? ए प्लस बी को इफिसियन्सी 6 प्लस 10, यो 16 हो, दुवैजनाको इफिसियन्सी 16। क्वेसनमा दिएको छ दुवैजनाले 50 दिनमा पुरै कार्य गर्न सक्छ। टोटल वर्क बराबर, अब मलाई भन्नुहोस् त, टोटल वर्क बराबर 50 गुणे 16, 50 गुणे 16 हो यो टोटल वर्क। 50 गुणे 16, 16 पञ्चे 80 भन्दा पनि हुन्छ, 16 पञ्चे 80 र एउटा जिरो, 800वटा चेयर हो टोटल वर्क। क्वेसनमा सोधेको छ एले, ए को इफिसियन्सी हो 6, 6 इफिसियन्सीले 60% काम, 800 होइन, 800को 60%, प्रतिशतले दुईवटा जिरो कट, 8 छक 48, 48 भनेको 480% भनेको म यो भन्दैछु 800को 80%, यो 60%, 800को 60% भनेको 8 छक यो 48 र यो जिरो, 840वटा चेयर एले 6 इफिसियन्सीले कति दिनमा बनाउन सक्छन्? 8, 6ले 8 पटक 80, यही हो 80 दिनमा बनाउन सक्छन्, यही हो 80। यसरी गरिदिने, पुरै सोधेको छैन, 800वटा कति दिनमा बनाउन सक्छन् त्यो सोधेको छैन, 60% कार्य एले कति दिनमा गर्न सक्छन् त्यो सोधेको छ, पुरै सोधेको छैन। यस्तै सामान्य कुराहरू हजुरहरूले एकदमै इक्जाम हलमा एकदमै ख्याल गर्नुहोला, नत्र गलत हुने सम्भावना अत्यधिक हुन्छ। यो क्वेसन हेर्नुहोस् त, सुरुमा 60% एउटा भाँडोमा 60% दुध छ, 60% दुध भएको मिश्रण छ। यो पानी र दुधमा, यो एउटा भाँडोमा, हजुरहरूले स्पष्ट बुझ्नुहोस्, एउटा भाँडोमा 60% दुध भएको मिश्रण छ, यसमा दुध पनि छ पानी पनि छ। अर्को भाँडोमा 50% दुध र पानी भएको मिश्रण छन्। यसमा दुध जुन छन् 50%, यसको अर्थ 50% पानी छ, यसमा दुध हो पानी। अब के गरेको छ, यो भागबाट, यो भाँडोबाट केही भाग झिकेर त्यत्तिकै यो यसमा मिक्स गरेको छ। यही कहानी हो तेस्रोमा भएको, यो तेस्रो भाँडोमा त्यही हो। यो तेस्रो भागमा यसबाट केही भाग झिकियो, कतै राखिदियो, अब यसबाट यसमा राखियो अनि तेस्रो मिश्रण बनेको छ। तेस्रो मिश्रणमा 52% छ दुध। एलिगेसन युज गरिदिनुहोस् त, कतिको फरक छ मलाई भन्नुहोस् त। 8 को फरक छ, यताबाट 2 को फरक छ। यसको रेसियो हो 4:1। यसको अर्थ एक पटक यसबाट, र हजुरले हेर्नुहोला यो यताबाट यो 4, 1:4 अनुपातमा मिक्स भएको छ। 1 प्लस 4 भनेको टोटल हो 5। 5 भाग मध्ये 4 भाग यो मिक्स भएको छ यो तेस्रोमा। जम्मा 4 प्लस 1 5, 5 भाग मध्ये 4 भाग यो मिक्स भएको छ। यसको अर्थ 4/5 भाग यसबाट झिकियो, बाहिर झिकियो र त्यसको सट्टामा यो मिश्रण चाहिँ यसमा मिक्स गरेको छ। यसै कारण यसको ठिक आन्सर 4/5 हुन्छ। यो गजबको कहानी हो। यो क्वेसन हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यो क्वेसन त अब मजाले गर्न सक्नुहुन्छ। आजको डाटा इन्टरप्रिटेसन एकदमै सजिलो छ। 120 डिग्री, 120 डिग्री, यो 90 डिग्री हो। यो साइन हेर्नुहोस् त, यस्तो साइन छ, 90 डिग्री हो यो। 80 डिग्री, 290 आइसक्यो अहिलेसम्म, 290 आइसक्यो, 120 र 80, यो 90 डिग्री, 290 आइसक्यो। 360 डिग्रीबाट 200 डिग्री पनि घटाइदिनुहोस् र यो 90 डिग्री पनि घटाइदिनुहोस्। 200 घटाउँदा यो 160 डिग्री, फेरि 90 घटाउँदा 100 घटाउँदा यो 100बाट 90 70 डिग्री, यता 70 डिग्री। यो स्कुटर भनेको 70 डिग्री, यसरी गरिदिने। स्कुटर भनेको 70 डिग्री हो, बिचको कोण, केन्द्रको कोण स्कुटरको लागि 70 डिग्री। अब क्वेसन सोल्भ गर्नुहोस्। स्कुटरको लागि यो 70 डिग्री हो, हजुरहरूले ध्यान दिनुहोला। Number of student coming to school by using scooter, 70% भनेको कतिजना स्टुडेन्ट हो? नम्बर अफ स्टुडेन्ट, जम्मा स्टुडेन्ट हो 1260। क्वेसन हेर्नुहोस्, जम्मा स्टुडेन्ट हो 1260। 1260 मध्ये बसबाट यो भाग 90 डिग्री, 180 डिग्री र 70 डिग्री भाग जुन छ त्यो चाहिँ स्कुटरबाट आउँछन् विद्यार्थी पढ्नको लागि। क्वेसन हेर्नुहोस् त, अब यो क्वेसनलाई कसरी गर्ने हेर्नुहोस्। एउटा कुरा ध्यान दिनुहोला, 1260 हो टोटल स्टुडेन्ट हो 1260। यतै एकपटक हजुरले सोल्भ गरेर हेर्नुहोस् त, 360 डिग्री बराबर 1260 जना। यसलाई एकपटक हजुरले यसरी सोल्भ गरिदिनुहोस्। कतिले कट? 6ले त मजाले कट हुन्छ। यो 6ले र यता 6ले दुई पटक, यो 21, फेरि 3ले कट हुन्छ, 2 डिग्री बराबर यो 7 जना। यो हजुरहरूले याद राख्नुहोला पुरै क्वेसनमा, सबै क्वेसनमा 2 डिग्री बराबर 7 जना, यो हजुरहरूले याद राख्नुहोला।
2 डिग्री भनेको 7 जना हो। अब क्वेसनमा दिएको छ युजिङ स्कुटर, स्कुटर भनेको 70 डिग्री, 70 डिग्री बराबर कतिजना त्यही सोधेको छ। 2 जना, यो 2 डिग्री बराबर हो 7 जना, यो मैले निकालेको थिएँ। 70 डिग्री बराबर इन्टु 35, यता पनि इन्टु 35 गरिदिनुहोस् त। 7 पञ्चे 35, 7 तिया 21 र 3 24, 245 जना, यही हो 245 जना। 70 डिग्री बराबर 245 जना, 245 जना, 70 डिग्री बराबर 245 जना। क्वेसन हेर्नुहोस्, क्वेसनमा सोधेको छन् ratio of the number of student coming to school on foot, on feet to the number of student coming school by car. Car 90 degree हो र फिटले चाहिँ 80 डिग्री, पहिला 80 डिग्री र त्यसपछि 90 डिग्रीको रेसियो निकालिदिनुहोस्। 80 डिग्री र 90 डिग्रीको रेसियो निकालिदिनुहोस्, 8:9, 8:9। एकदमै ख्याल गर्नुहोला, पहिला फिट छ त्यसपछि कार हो, फिट पछि कार, 8 पछि 9 हुन्छन्, 8 पछि 9, किन यसमा 9 र 8 दुवै दिएको छ, यसको ठिक आन्सर 8:9 हुनुपर्छ। यो क्वेसन हेर्नुहोस् त, total number of school, total number of student coming to school by using bus, bus र फिट, बस 120 डिग्री र फिट हो हजुरले हेर्नुहोस् त 80 डिग्री, जम्मा 200 डिग्री। मैले भनेको थिएँ 2 डिग्री बराबर 7 जना, सुरुमा जुन मैले निकालेको थिएँ 7 जना, 2 डिग्री बराबर 7 जना। मलाई चाहियो बस र फिट, बस र फिट जम्मा 200 डिग्री, 200 डिग्री भनेको यता पनि इन्टु 100 गरिदिनुहोस्, यता पनि इन्टु 100 गरिदिनुहोस्, 700 जना हुनुपर्छ, 700 जना हुनुपर्छ। यसरी गरिदिने। क्वेसन हेर्नुहोस्, the number of student coming to school without using bus. हेर्नुहोस्, यस्तै क्वेसनहरू हजुरहरूले इक्जाममा एकदमै सावधानीपूर्वक हजुरहरूले सोल्भ गर्नुहोला। Without using bus, without using bus, बसले 120 प्रति, यो 120 डिग्री हो बसले, बाँकी कति डिग्री? 360 डिग्रीबाट 120 डिग्री हटाइदिनुहोस्। मलाई भन्नुहोस् त 240 डिग्री, हजुरले हेर्नुहोस् त 240 डिग्री बराबर कतिजना यही सोधेको छ। 240 डिग्री बराबर कतिजना? मैले तपाईँलाई भनेको थिएँ 2 डिग्री बराबर 7 जना, 2 डिग्री बराबर 7 जना। 120ले मल्टिप्लाई गर्दा 12 दुना 24, यता पनि 120ले मल्टिप्लाई गर्नुहोस् 12 सत्ते 84, 84, 840 जना, 840 जना विदाउट बस। 120 डिग्री बाहेक सोधेको छ, 270 डिग्री बराबर कतिजना त्यो सोधेको छ। क्वेसन हेर्नुहोस्, यो क्वेसन म तपाईँलाई पटक पटक भन्छु, फेरि भन्छु, यो क्वेसन यदि एक्जाममा गल्ती गर्नुभयो भने बुझ्नुहोस् तपाईँलाई अहिलेसम्म कन्सेप्ट क्लियर भएको छैन। यो क्वेसन मैले क्लासमा पनि पटक पटक यो क्वेसनमाथि फोकस गरेको थिएँ। क्वेसनमा सोधेको छ how much more student are coming to school by using car. Car 90 degree हो, युजिङ कार।
Then यसमा आधार then the student coming their feet, feet हो 80 डिग्री भन्दा, 80 डिग्री भन्दा 90 डिग्री, 80 डिग्री भन्दा 90 डिग्री कति प्रतिशत बढी हो, यो तपाईलाई सोधेको छ। डिग्रीमा 10 डिग्री बढी हो, मोर सोधेको छ, मोर स्टुडेन्ट 10 डिग्री बढी स्टुडेन्ट कारले आउँछ। तपाईलाई सोधेको छ 10 डिग्री बाई 80 डिग्री भनेको यो 1/8 भनेको कति प्रतिशत हुन्छन्, यो तपाईँ 1/8 भनेको 12.5%, यो सोधेको छ क्वेसनमा। यस्तै क्वेसन हजुरहरूले घरमा प्र्याक्टिस गर्नुहोला र यो लेभलको क्वेसन यदि घरमा प्र्याक्टिस गर्न सक्नुभयो भने र यदि हजुरहरूले यो बुकबाट यदि हजुरहरूले घरमा प्र्याक्टिस गर्नुभएको छ भने मलाई पूर्ण विश्वास छ इक्जाम हलमा हजुरहरूलाई समस्या हुँदैन। यही आशा र यही विश्वास सहित म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।